नमस्ते। एउटा सानो आर्टिकल लेखेको छु र आर्टिकलको टपिक रहेको छ पोजिटिभ थट्स र आर्टिकल यसरी अगाडि बढ्छ। हेर्दा हेर्दै थाहा नपाई केही समयको लागि भनेर आफ्नो देश छोडेको एक वर्ष हुन लागेछ, पत्तै भएन। हुन त एक वर्ष लामो समय हो केही गर्छु भन्नेहरूका लागि, टाइम फ्लाइज भन्नेहरूका लागि एक वर्ष 365 दिन मात्र हो। मेरो लागि सुखद र सङ्घर्षको पलको दस्तावेज हो एक वर्ष। तपाईँको लागि विदेश के हो? यो प्रश्नको उत्तर म मेरो देशमा हुँदा रमाइलो र पैसासँग मात्र जोड्थेँ होला, तर मेहनत र मेहनत पछिको अप्रत्याशित खुसी चाहिँ विदेश रहेछ। विदेशले हामीलाई प्रत्येक एक सेकेन्डको महत्त्व के हो, जीवनको पाठ सिकाउने रहेछ। पर्सिको पर्खाइमा हिजो, आज र भोलि यसै नाश पार्छौँ हामी, तर यही समयलाई सही सदुपयोग गरेमा हामीले पर्खिएको खुसी आज नै पाउन सक्ने रहेछौँ। सिक्नको लागि हामीसँग जीवित मात्र होइन, निर्जीव वस्तुहरू पनि छन्। अग्रज मात्र होइनन्, कलिलाहरू पनि छन्। उज्यालोको मात्र होइन, अँध्यारोको पनि सदुपयोग गरेमा जीवन उज्यालो बन्छ। अथक परिश्रम नै जीवनको उद्देश्य हो। यति बेला जीवन एकदमै सङ्घर्षपूर्ण छ। विश्वव्यापी रूपमा फैलिएको सङ्क्रमणले जीवन छताछुल्ल छ। के विदेश के स्वदेश, एउटै सङ्क्रमण, एउटै लक्षण र एउटै उद्देश्यले हामी एक भएका छौँ। मानिसलाई मानिसबाट टाढा लैजाने कोभिड-19ले भर्चुअली हामीलाई अझ नजिक बनाएको छ। हामी अझ संवेदनशील भएका छौँ। यस्तो समय घरिघरि हामीले पक्कै पनि पाउने छैनौँ, जुन समयमा हामीले आफूलाई र आफ्नो परिवारलाई यसरी समय दिन सक्छौँ। यही समयको सदुपयोग गर्नका लागि हामीले किताबहरू पढ्न सक्छौँ, नयाँ कुरा सिक्न सक्छौँ, ध्यान, योगामा समय बिताउन सक्छौँ। श्री श्री रविशङ्करले हामीलाई यही सुझाव दिनुहुन्छ। समय खेर फाल्नका लागि हामीसँग धेरै विकल्पहरू छन्। त्यति नै र त्योभन्दा बढी विकल्पहरू अवश्य छन्, जसलाई अझ हामी दैनिक जीवनमा उतार्न सक्छौँ। सबै कुरा दुई पाटा मिलेर बनेको हुन्छ, जस्तै दुई हात मिलेर ताली पड्कने कुरा, दिन र रातको कुरा र दुई पाङ्ग्राले चल्ने कुरा हो। यसरी नै सकारात्मकता र नकारात्मकता जीवनको दुई पाटोहरू हुन्। एक बिना अर्कोको अस्तित्व जान्न नै सकिन्न। र यसो भन्दै गर्दा म नकारात्मक कुरालाई सही सोचले बदल्नको लागि पनि प्रोत्साहन गर्न चाहन्छु। पक्कै पनि अहिलेको अवस्थामा हामी स्वास्थ्यप्रति चिन्तित छौँ। हाम्रो दैनिकी त्यसरी चलिरहेको छैन जसरी हामी चाहन्छौँ। तर हेर्नुहोस् त, धुलो र धुवाले मण्डलिरहने काठमाडौँ अहिले गजबको सास फेरेको छ। सडकका छेउछाउमा ढकमक्क फुलिरहेका जाकारान्डा फुलहरू, सफा सडक र स्वच्छ वातावरणले काठमाडौँलाई सेनिटाइज गरेको छ। भलै हामी मास्कभित्र र घरभित्र गुम्सिएका किन नहौँ, काठमाडौँले अहिले सास फेरेको छ। हो, त्यहाँका रुखहरू जुन धुलोले अस्तित्वविहीन हुन्थे, सडकहरू जसले आफ्नो मुहार मानिसको जुत्ताको डोबहरूले सधैँ छुपाउनु पर्थ्यो र वातावरण जसलाई शून्यता के हो पत्तो पनि थिएन, यो सब अहिले सम्भव भएको छ। कसैले कहिले सोचेको थियो होला त आजको अवस्था? त्यसैले त भनिन्छ नि, असम्भव भन्ने कुरा केही पनि हुन्न। जति बेला संसारका केही देशहरू कोरोना भाइरसको नामले नै सशङ्कित थिए, त्यो बेला मेरो देशले आफूमा सजगता यति धेरै अपनाएर बस्यो कि संसार चकित भयो। अनि केही लेख्नका पोख्त भनिनेहरूले लेखे पनि, नेपाल यो कारण, नेपाल त्यो कारण, सुरक्षित छ। हामी ढुक्क भयौँ। पछि त दिन प्रतिदिन समाचारहरू थपिँदै गए, सङ्क्रमित बढ्दै गए। 1, 4, 10 गर्दै अहिलेको मितिसम्म 402 सङ्क्रमित भए र दुईजनाले त ज्यान नै गुमाए। एक अर्कासँग दूरी कायम गर्दा हामी र मृत्युबीचको दूरी बढ्छ भने रोगसँग लड्ने प्रतिरक्षा प्रणाली बलियो बनाउन खान पर्ने र गर्न पर्ने कुरा दैनिक गर्दा आफू सुरक्षित भइन्छ भने किन हामी चुकिरहेका छौँ? अरूको खुट्टा तान्न, कुरा काट्न र अरूलाई बदनाम गर्न आफ्नो 100% दिन पस्युन पर्ने हामी के आफ्नो लागि केही गरिरहेका छौँ कि छैनौँ? गर्नेहरूले हदैसम्म गरिरहेका पनि रहेछन्। प्रधानमन्त्रीज्यूले पत्रिकामा समाचार पढेपछि देशको जग्गा छिमेकी राष्ट्रले विस्तार गर्न लागेको थाहा पाएछन्। मैले चाहिँ समाचार पढेपछि जनताले विरोध कार्यक्रम त्यहीँ बोर्डरमा गरेको थाहा पाएँ। गर्वले शिर ठाडो पारे जुन बेला एक हुल जनताले विस्तारवादी नीतिले खनिएको देशको जग्गामा बुलन्द आवाजले एकै स्वरमा गाए, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएको मेची महाकाली। यहाँ आएपछि झन् मलाई नेपाली हुनुमा गर्व लाग्छ। यहाँको हरेक गल्लीमा, हरेक सपिङ मलमा, मन्दिरमा एक न एक नेपाली भेटिन्छन् नै। त्यति बेला नेपाली बोलेको सुन्दा आफू नेपालमा नै छु जस्तो लाग्छ। नेपाली खाना, नेपाली लवज अनि नेपाली संस्कार सब छ यहाँ, के छैन? छैन त केवल देशको माटोको बासना। अहिले अलि फुर्सदिलो समय छ। फुर्सदिलो भन्दा पनि सहज समय भन्न रुचाएँ मैले, किनकि अचेल बिहान यसरी सुरु हुन्छ कि योग साधनाका अग्रजहरू घरमै आउनुहुन्छ, साथीभाइ सब कोठामै आउँछन्, कहीँ जान पर्दैन सबैसँग भेट्नको लागि। पहिलाभन्दा अझ बढी भेट हुन्छ। ज्ञानका दुई शब्द सुन्नलाई समय छुट्याउन पाएको छु। दिउँसो टाइम अनुसार लेक्चरहरू आउँछन्, पढाउँछन् अनि जान्छन्। मैले कहिले सोचेको सम्म पनि थिइनँ कठिन समयलाई पनि अनलाइन टेक्निक्सहरूले यति सहज र सुलभ बनाउँछ भनेर। सकारात्मक सोच्दा के नै जान्छ र, बरु उल्टो सोच्दा आफ्नै टाउको दुख्छ, समय र स्वास्थ्य खेर जान्छ। अनि आजकल समाचारले पनि समय लिने गरेको छ। कुन देशमा कतिजना सङ्क्रमित बढ्यो, कोरोनाको तहल्का के छ, यो सुन्दा शुभभावना जागेर आउँछ। त्यसैले यहीँबाट म आग्रह गर्छु, आफ्नो स्वास्थ्यभन्दा ठुलो अरू केही पनि छैन र आफ्नो स्वास्थ्यलाई रिस्क हुने कुनै कार्यमा पनि आफूलाई सरिक नगराउनुहोला। मानिसलाई अघि बढ्न सहयोग गर्ने पहिलो कुरा मनोबल हो। अझ कुनै रोग लागेको बेला छ भने त झन् मनोबलले औषधि जत्तिकै काम गर्छ। त्यसैले रोग लागोस् वा नलागोस्, हामी आत्मबल बलियो बनाएर बस्ने है। कोभिड-19ले कोही मरेका मात्र छैनन्, जाति भएर घर फर्केका पनि छन्। हामीमा यति धेरै भय सृजना हुनु चाहिँ किन पनि हो भन्दा एक त यो रोग नै सरुवा रोग हो, मानिसबाट मानिसलाई सर्ने भइगयो। अर्को चाहिँ हामी नकारात्मक कुरालाई यति प्रोत्साहित गर्छौँ कि सकारात्मक कुरा ओझेल पर्छ। यतिजना मर्यो र यति बिरामी भयो भन्ने कुरालाई भन्दा यतिजना सङ्क्रमितको पुनः परीक्षण गर्दा नेगेटिभ टेस्ट रिपोर्ट आयो भन्ने कुरा सुन्दा डराएका छौँ भने पनि जाति हुने रोग हो, मर्न चाहिँ मरिन्न है भन्ने सोचिन्छ र हिम्मत बढ्छ। हुन त हामी नेपाली, हिम्मतमा के नै कमी छ र है। अनि अर्को कुरा मैले यत्तिका दिनमा महसुस गरेँ, कोभिड-19ले हामीलाई एउटा पाठ सिकाएको छ। हामी अहिलेको बारेमा मात्र सोच्छौँ, हालको आवश्यकता पुरा भयो भन्दैमा भोलिको लागि सोच्दैनौँ। हामीसँग त भोलि पनि रहेछ, जसको लागि हामीले कमाएको मध्ये केही मात्रामा जे पनि जोहो गर्नुपर्ने रहेछ, जस्तै पैसा। कोभिड-19ले अधिकांश र त्योभन्दा बढीको त्यति बेला रोजगार छैन, यति बेला रोजगार छैन। यत्रो दिनसम्म बसी बसी खानलाई चाहिने भनेको जोहो गरेको पैसा नै हो। अर्को भनेको सद्व्यवहार र सकारात्मकता, यी दुई पनि पछिको लागि चाहिन्छ भनेर अहिले आर्जन गरेमा भोलिको दिनमा सफल जीवन जिउनलाई यसले नै पिलरको काम अवश्य गर्नेछ। यति बेला बिहानको मधुरो घाम लागिरहेको छ। जाडो महिनाको सुरुवातसँगै चिसो चिसो बतासलाई घामको न्यानोपनले अहिले अलिअलि जितेको छ। मेरो आमा घामपट्टि आफ्नो ढाड फर्किने गरी मपट्टि फर्केर बस्नुभएको छ अनि म चाहिँ ल्यापटपपट्टि आफ्नो अनुहार फर्काएर बसेको छु। किचनबाट तरकारीको मिठो बास्ना आउँदैछ अनि लाउन्जको एक कुनाबाट टिभीको आवाज गुन्जिरहेको छ। समाचार बज्दैछ, जहाँ भन्दैछ कोभिड-19ले बन्द भएका विद्यालयहरू अर्को हप्ताको सोमबारदेखि खोलिँदैछ।